नमस्कार साथीहरू, फेरि पनि आज मैले बाँसुरी देखाएँ हजुरलाई। बाँसुरी यसो एक्लै हुँदाखेरि मलाई बजाउन मन लाग्यो, तर कसरी बजाउने भन्ने कुरा थाहा छैन। कहिलेकाहीँ यसो ट्युटोरियल हेर्छु युट्युबको, अनि टाइम पनि कम हुन्छ। र सँगै साथीहरूलाई यतिखेर नेपालमा चुनाव चलिरहेको छ, सम्पूर्ण साथीहरूले यसपटक युवालाई साथ दिनुहोला, सक्षम युवालाई साथ दिनुहोला। म कुनै पार्टीगत नभएर एउटा स्वतन्त्र युवा हुँ र यतिखेर चाहिँ हामीले विगत 30 देखि 35 वर्ष पुराना हामीहरूले नेताहरूले गरेका शासनहरू देखिसक्यौँ। सबै शासनबाट के हुन्छ भन्दा साथीहरू, सबै अहिलेसम्म देखेकाबाट के देखिन्छ भन्दाखेरि यिनीहरूले गरेको नेपाली जनताप्रति सुशासन राम्रोसँग कायम गर्न सकेनन् र यिनीहरूले गराएको यो जति पनि देखिएको छ सबै नेपाली युवाहरूलाई विदेश धपाउने र त्यहाँबाट रेमिटेन्स लिने र आफ्नो पार्टी र आफ्नो कार्यकर्ताहरू पाल्ने काम देखिएको छ धेरै जस्तो। त्यसैले साथीहरूले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट दक्ष र स्किलफुल उम्मेदवारहरू धेरै भेटिन्छन्, हैन। त्यसैले हामीले यसपटक सबै आफ्नो पार्टीमा बसेर हामीले भित्रै पार्टीमै रहेर यसपटक परिवर्तन नयाँलाई पनि हेरौँ न भनेर तपाईहरूले घण्टीलाई धेरैभन्दा धेरै मत दिएर विजय गराइदिनु हुन अनुरोध गर्दछु। म यतिखेर प्रवासमा छु। प्रवासमा भए तापनि हामीले यतातिर काम गरे तापनि हामीलाई चिन्ता देशको हुन्छ। देशको चिन्ताले साह्रै सताउँछ र युवाको ऊर्जा भनेको एउटा त्यस्तो ऊर्जा हो। युवाले आफ्नो समयकालमा नसक्ने काम पनि सक्छौँ भनेर यदि आँटे भनेपछि गर्न सक्छन्, त्यस्तो मनोबल भएको। त्यसैले यतिखेर चाहिँ रास्वपामा युवा जनशक्ति सबैभन्दा धेरै लालायित छन्, हैन, रास्वपाको पार्टी देखेर। र उनीहरूले रोजगारका कुरा गरेका छन्, उद्योग कल कारखानाका कुरा गरेका छन्, जसले आफ्नै देशको स्रोत र साधनलाई प्रयोग गरेर आफ्नै देशमा आत्मनिर्भर बनाउने किसिमको धेरै प्रयास गर्नेछन्, हैन। त्यसैले हामीले यसपटक सबै माओवादी, एमाले, काङ्ग्रेस अथवा अन्य दलहरूमा आबद्ध भएका साथीभाइ अग्रजहरू जो पनि हुनुहुन्छ सम्पूर्णलाई हृदयदेखि सम्मान दिँदै यसपटक तपाईहरूले पनि आफ्नो सन्तति र आफ्ना आउने जेनेरेसनका लागि सम्पूर्ण आफ्नो बच्चादेखि लिएर सम्पूर्ण नेपाली न्यू जेनेरेसनका लागि आफ्नै पार्टीभित्र रहेर हामी सबै मिलेर रास्वपालाई प्रत्यक्ष र अप्रत्यक्ष दुईटैमा बहुमतले विजय गराएर माथि संसदमा पठाउँ। र त्यहाँ कतिपय यस्ता संविधानमा लेखिएका धाराहरू छन्, त्यो धाराले नेपालको विकासमा कुनै किसिमको बाधा पनि छ, हैन। त्यसलाई परिमार्जन गरेर संशोधन गरेर हामीले ती राम्रो कामको लागि प्रयोग गर्न सक्छौँ र त्यस्तो ठाउँमा सक्षम युवाहरूलाई पठाइनुपर्छ, न कि एकदमै धेरै उमेर भएका हामीले देखिसक्यौँ धेरै अग्रजहरूलाई। अब उहाँहरूलाई चाहिँ पुराना पार्टीबाट भए तापनि उहाँहरूलाई चाहिँ बिदा गरेर युवाहरूलाई सबै पार्टीहरूमा चाहिँ आबद्ध गराएर देशमा विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यहाँहरू सम्पूर्णले यसपटक मन दुखाइ दुखाइ भए पनि रास्वपालाई प्रत्यक्ष र समानुपातिक दुईटैमा बहुमतले विजयी गराइदिन हुन पूर्वदेखि पश्चिमका साथीहरूलाई म अनुरोध गर्दछु। सँगै स्वतन्त्र क्यान्डिडेटलाई पनि युवाहरूलाई पनि विजय गराउनुहोस् भन्न चाहन्छु। धन्यवाद।